पटक पटक मन्त्री र एकपटक प्रधानमन्त्री बनेका 73 वर्षीय माधव कुमार नेपालको सादा राजनीतिको छविमा कलङ्क पोतिएको छ। 2050 साउन यता 3 दशक राजनीतिको उचाइमै रहेका उनी एक्कासी तल खस्न पुगेका छन्। किनकि गणतन्त्र स्थापनापछि यस्तो भ्रष्टाचार मुद्दा चल्ने उनी पहिलो प्रधानमन्त्री र सबैभन्दा उच्च पदस्थ व्यक्ति बनेका छन्। पार्टी एकता र विभाजनका अनेक चरणमा पनि माधव नेपाल 2070, 2074 र 2069मा रौतहट क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका थिए। नेपालले भने आफूले कुनै गलत काम नगरेको बताएका छन्। म स्तब्ध भएँ, कल्पना पनि गरेको थिइनँ, मुद्दा दायर भएपछि उनले प्रतिक्रिया दिँदै भनेका छन्। यदि मबाट कुनै अनुचित र कसैबाट पनि एक पैसा लिएर भ्रष्टाचारजन्य काम गरेको छैन, मैले कुनै पनि मन्त्रीलाई कानुन विपरीत काम गर्न निर्देशन दिएको छैन, उनले भनेका छन्। मलाई यसमा जसरी जोड्न खोजिएको छ त्यो पूर्वाग्रह बाहेक केही पनि होइन। एकीकृत समाजवादीका नेताहरूले पनि नेपालमाथि पूर्वाग्रह साधिएको प्रतिक्रिया जनाइरहेका छन्। पतञ्जलीलाई जग्गा किन्न र बेच्न दिने नेपाल मन्त्रीपक्षको निर्णय नीतिगत नभई व्यक्तिगत वा निजी कम्पनीलाई लाभ पुग्ने खालको भएको अख्तियारको दावी छ। अख्तियारले उनका नाममा 18,58,50,000 रुपियाँ उनको नाममा माग दिएको दावी गरेको छ।